यो लेडिज भनेको यहाँ हेर्नुहोस् त, आमा भनेर सम्झिने साथीहरू, आमा दबलम, आमा दबलम। त्यसरी यो जासम्बा पसाङ लामो या त पसाङ चुली पनि भन्दा हुन्छ। यो जुगल भैरव टाकुरा, ए को 2 बी को 1, ए को 2 कहाँ छ?
आफू पढ्नु होला, दिमागमा पर्छ क्या, पढ्नु
एमा छ, बीमा छ, यो दुईवटा यत्तिकै क्यान्सल। त्यसपछि चाहिँ बी को 1, बी को 1 यसमा पनि छ, यसमा पनि छ, 50-50% मा छ है अहिले पनि।
यो हुन्छ।
त्यसपछि सी को 3, सी को 3 यसमा छ, डी को 4। Option B is right answer. B answer दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, यहाँहरूलाई धेरै धेरै बधाई छ है। के छ साथीहरू, अहिले ठिक छ कि छैन? ल भन्नुहोस् त। अगाडि बढौँ, अगाडि बढौँ। नेक्स्ट क्वेसन, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? Option A Sarlahi, option B Rautahat, option C Dhading, option D Chitwan. यो सबै जीकेबाट, जीके भन्दैछु, नेपालको भूगोल भन्ने टपिकबाट भइरहेको छ साथीहरू। यो तपाईँहरूको भर्खरै नेपालको भूगोल भन्ने टपिक सकियो, त्यसैलाई रिभिजन गराउनको निमित्त क्वेसन एन्सर मार्फत तपाईँहरूले पढेको कुराहरू कतिको ज्ञान छ, कतिको याद छ, त्यो तपाईँहरू आफैले पनि आफ्नो आत्ममूल्याङ्कन गर्न सक्नुहुन्छ। यसको सही एन्सर के हो? सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? Option A Sarlahi, option B Rautahat, option C Dhading, option D Chitwan. ल very good, very good, very good. Maximum साथीहरूले सही एन्सर दिनुभयो। यदि तपाईँहरूको यहाँ के भन्दैछ जुममा क्लियर छैन भने फेसबुक लाइभमा जानु होला है। ल यसको सही एन्सर के हुन्छ साथीहरू? सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ, धादिङ, धादिङमा 11वटा गाउँपालिका छ, 11वटा गाउँपालिका छ। सर्लाहीमा कतिवटा? सर्लाहीमा 20वटा स्थानीय तह छ साथीहरू, 20वटा स्थानीय तह, स्थानीय तह। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही हो, 20वटा स्थानीय तह, जसमध्ये चाहिँ 11वटा नगरपालिका, 9वटा चाहिँ गाउँपालिका, 9वटा चाहिँ गाउँपालिका। त्यसै रौतहटमा सबैभन्दा बढी नगरपालिका 16वटा नगरपालिका, 16वटा नगरपालिका, नगरपालिका सबैभन्दा बढी कुन जिल्लामा छ त साथीहरू? रौतहटमा 16वटा। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ, सबैभन्दा कम गाउँपालिका भएको जिल्ला चितवन। चितवनमा एउटा मात्र गाउँपालिका छ, इच्छा कामना गाउँपालिका। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्लाहरू रहेका छन्? अप्सन ए 21वटा, अप्सन बी 28वटा, अप्सन सी 7वटा, अप्सन डी 18वटा। ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर पनि गर्नुहोला। यो चाहिँ हाम्रो रेगुलर क्लासेसमा नेपालको भूगोल भन्ने टपिकबाट इम्पोर्टेन्ट क्वेसनहरू हामी गराइरहेछौँ रिभिजनको रूपमा। पछि चाहिँ तपाईँहरूको अब चाहिँ अर्को नयाँ टपिक अब सबैको लागि सुरुदेखि हुन्छ साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्लाहरू रहेका छन् त? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार 18वटा, 18वटा। हिमालमा 21वटा, हिमालमा 21वटा, पहाडमा 28वटा, पहाडमा 28वटा, भित्री मधेसमा 7वटा, उपत्यकामा कतिवटा त साथीहरू? उपत्यकामा 3वटा, 3वटा। तर भौगोलिक विभाजन अनुसार हिमाल, पहाड, तराई भौगोलिक विभाजन अनुसार 21, 35, 21 है। यदि क्वेसनमा तपाईँहरूलाई स्थानीय सरकार सञ्चालन ऐन इन्डिकेट गरेर सोधियो भने 18वटा है साथीहरू। यो क्लासमा मैले डिटेलमा एक्सप्लेन गरिसकेको छु। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, प्रदेश नम्बर 6 लाई कर्णाली प्रदेश भनी कहिले नामकरण गरिएको थियो?
फलाने
अप्सन ए 2074 साल फागुन 12, अप्सन बी 2075 साल असार 22, अप्सन सी 2075 साल असोज 12, अप्सन डी 2076 साल पौष 27 गते। ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभ र युट्युब लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला र यसको सही एन्सर के हुन्छ कमेन्ट गर्नुहोला है। प्रदेश नम्बर 6 लाई कर्णाली प्रदेश भनी कहिले नामाकरण गरिएको थियो? यसको सही एन्सर के हो त साथीहरू? 11/12 2074 साल। यसरी पनि याद गर्दा हुन्छ, 7मा 4 जोड्दा 11, त्यसपछि 12, फागुन 12 2074 साल फागुन 12।
गरेपछि क्वेसन मिलिहाल्छ।
यो 2075 साल असार 22 मा गण्डकी प्रदेश हो साथीहरू, गण्डकी प्रदेश, गण्डकी प्रदेश। त्यसै 2075 साल असोज 12 मा सुदूरपश्चिम, सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम, सुदूरपश्चिम प्रदेश। र यो पौष 27 गते पृथ्वी जयन्तीको दिन बागमती प्रदेश, बागमती प्रदेश, बागमती प्रदेश। त्यसरी कोशी प्रदेश 2076 साल, सरी 2076 भन्दैछु, 2079 साल फागुन 17 गते। मधेस प्रदेश 2078 साल माघ 3 गते हो। यी कुराहरू तपाईहरुलाई मैले क्लासमा पढाइसकेको छु। यसको सही एन्सर ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, यहाँहरूलाई धेरै धेरै बधाई छ है। ल, लुम्बिनी प्रदेश कहिले चाहिँ? लुम्बिनी प्रदेश भनेको 2077 साल असोज कति गते त? 20 गते। ल, अरू केही छ साथीहरू जिज्ञासा? तपाईहरुलाई क्लासमा मैले डिटेलमै पढाइसकेको छु। कोशी चाहिँ 2079 साल फागुन 17, फागुन 17। आज 8:15 म यो क्वाड सेसन गराउँदिनँ, त्यही भएर अहिले नै तपाईहरु चाहिँ यो लाइभलाई सेयर गर्नु होला साथीहरू। तल दिएका मध्ये सप्तकोशीको सहायक नदी कुन हो? Option A Likhu, option B Tila, option C Daraudi, option D Madi. ल, यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। हो, यो प्री टेस्टको साथीहरू, नायब सुब्बा खरिदारको साथीहरू, शिक्षक सेवाको साथीहरू, यो भर्खरै पम्पा एजुकेसनमा नेपालको भूगोल भन्ने टपिक सकियो, त्यही टपिकलाई मध्यनजर गर्दै, त्यही टपिकलाई केन्द्रित गर्दै यो क्वेसन एन्सर गराइरहेको छु है। बुझ्नुभयो नि? हरेक टपिक सकिने बित्तिकै त्यसको इन्डिङमा तपाईहरुलाई रिभिजन स्वरूप क्वेसन एन्सर गराउँछु है। तल दिएका मध्ये सप्तकोशीको सहायक नदी कुन हो त साथीहरू? सप्तकोशीको सहायक नदी लिखु, लिखु सबैभन्दा सानो पनि यही हो। यो चाहिँ कर्णाली, कर्णालीको सहायक, कर्णालीको सहायक, कर्णालीको सहायक, कर्णालीको सहायक। यो दरौदी र मादी, दरौदी र मादी कुनको त साथीहरू? दरौदी र मादी कुनको सहायक त? दरौदी र मादी, दरौदी र मादी गण्डकी नदीको, गण्डकी नदीको, गण्डकीको सबैभन्दा सहायक भन्यो भने यो दरौदी, यो कोशीको सबैभन्दा सानो सहायक, यो चाहिँ कर्णालीको सबैभन्दा सानो सहायक। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, 2100 देखि 3350 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? लेकाली हावापानी, अप्सन बी न्यानो समशीतोष्ण हावापानी, अप्सन सी ठन्डा समशीतोष्ण, अप्सन डी हिमाली हावापानी। एउटा पनि मिस्टेक गर्नु भएन है साथीहरू, एउटा पनि मिस्टेक नगर्नु होला, बुझ्नुभयो नि? किनभने यो सबै भर्खरै पढ्नु भएको छ र भर्खरै पढाएको कुराहरू मिस्टेक गर्नुभयो भने तपाईहरूको तयारी या त क्लासमा कन्सन्ट्रेसन त्यस्तो खासै थिएन भनेर बुझिन्छ है। त्यही भएर यसमा एउटा पनि मिस्टेक नगर्नु होला। 2100 देखि 3350 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ साथीहरू? 2100 देखि 3350 मिटरसम्मको उचाइमा ठन्डा समशीतोष्ण, ठन्डा समशीतोष्ण। तपाईहरूलाई थाहा छ 59 मिटर टु 1200 मिटर उष्ण मनसुनी। त्यसै गरी 1201 देखि 2100 मिटरसम्म न्यानो समशीतोष्ण। त्यसै गरी 2101 देखि या त 2100 देखि 3350 सम्म ठन्डा समशीतोष्ण, 3351 देखि 5000 सम्म लेकाली, त्यसै गरी 5000 भन्दा माथि हिमाली, हिमाली हावापानी, हिमाली हावापानी। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? अप्सन ए 355 वर्ग किलोमिटर, अप्सन बी 1710 वर्ग किलोमिटर, अप्सन सी 1500 वर्ग किलोमिटर, अप्सन डी 1148 वर्ग किलोमिटर। ल, यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभ र युट्युब लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नु होला है। मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? अप्सन ए 355 वर्ग किलोमिटर, सरी 3555 वर्ग किलोमिटर, अप्सन बी 1710 वर्ग किलोमिटर, अप्सन सी 1500 वर्ग किलोमिटर, अप्सन डी 1148 वर्ग kilometre. Very good, very good, very good. तपाईहरुलाई अस्ति क्षेत्रफलको आधारमा मैले के भनेको थिएँ त? सेलाम सब ची छाप, त्यसरी बासु खसिरा, सेलाम सब ची छाप बासु खसिरा, बासु खसिरा, यही सूत्र तपाईहरुलाई भनेको थिएँ हो कि नै? यो क्षेत्रफलको आधारमा अहिले 13वटा राष्ट्रिय निकुञ्जहरू छ, 13वटा। अहिले चाहिँ यो से फोक्सुन्डोको क्षेत्रफल कति हो त साथीहरू?
2712 वर्ग किलोमिटर, 2712। पहिले चाहिँ 355 थियो। हो, यही से फोक्सुन्डोबाट छायानाथ राष्ट्रिय निकुञ्ज के भयो त साथीहरू? सेपरेट भयो। सेपरेट भइसकेपछि छायानाथ कति त? 843 हो। यो 6बाट छायानाथ सातौं ठुलो। यो लाङटाङ कति त साथीहरू? 1710। यो चाहिँ मकालो वरुण 1500, यो 1148, 1148। यो चाहिँ कति त साथीहरू? 968, 968, 952.69 यसरी सम्झिँदा हुन्छ। 952 मैले लेखेँ, 952। यो चाहिँ 843, 843। यो पर्सा चाहिँ कति त साथीहरू? 843, यो 843, 843। यो चाहिँ 627, 627, 550, 550। यो बाँके राष्ट्रिय निकुञ्ज, यो शुक्लाफाटा 305, यो चाहिँ खप्तड 225, 225, 225। त्यसै गरी यो शिवपुरी नागार्जुन कति वर्ग किलोमिटर त साथीहरू? 159। सबैभन्दा सानो रारा 106। रारा राष्ट्रिय निकुञ्ज र यो से फोक्सुन्डो ठुलो ठुलो र सानो, र यो छायानाथ अस्ति भर्खरै नयाँ राष्ट्रिय निकुञ्जको रूपमा स्थापित भएको हुनाले 2082 साल असोज कति गते त साथीहरू? 6 को महिना असोज चाहिँ कति गते, कति गते लेखाएको थियो? भदौ 13 गते निर्णय भयो। असोज चाहिँ 6 को महिना त्यही 22 गते कति हो एकचोटि हेर्नु होला। हो, त्यो दिन चाहिँ के भयो त? राजपत्रमा प्रकाशित निर्णय चाहिँ भदौ 13। ल, यसको सही एन्सर के त साथीहरू? सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। यसको सही एन्सर सी, सी है। ए सरी, 23, 23, 2 3, मैले 22 भने 23 हो। ल, नेक्स्ट क्वेसन साथीहरू, सुगौली सन्धिभन्दा अगाडि नेपालको क्षेत्रफल कति रहेको थियो? अप्सन ए 1,47,181 वर्ग किलोमिटर, अप्सन बी 2,67,575 वर्ग किलोमिटर, अप्सन सी 1,46,516 वर्ग किलोमिटर, अप्सन डी 2,04,917 वर्ग किलोमिटर। ल, यसको सही एन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्। सुगौली सन्धिभन्दा अगाडि नेपालको क्षेत्रफल कति रहेको थियो?
1,67,000।
सुगौली सन्धिभन्दा अगाडि नेपालको क्षेत्रफल कति रहेको थियो साथीहरू? फेसबुक लाइभ र युट्युब लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। यो विशेष गरी फेसबुक लाइभ भइरहेछ नेपालको भूगोल भन्ने टपिकबाट। फेसबुक लाइभमा जोइन हुने साथीहरू धेरै होइन, एउटा एउटा सेयर गर्नु पर्यो। यसको सही एन्सर के हो त? 2,04,917। यो टिस्टादेखि सतलजसम्म पनि भन्दा हुन्छ, टिस्टादेखि सतलजसम्म, सतलजसम्म, टिस्टादेखि सतलजसम्म। यो चाहिँ 2,67,575 भनेको टिस्टादेखि काङ्गडासम्म, टिस्टादेखि काङ्गडासम्म, काङ्गडासम्म, या त बृहत्तर नेपाल, ग्रेटर नेपाल, बृहत्तर नेपाल, बृहत्तर नेपालको क्षेत्रफल पनि भन्दा हुन्छ।
4 बजी
र यो 1,47,181 वर्ग किलोमिटर भनेको यो कुनको हो त साथीहरू?
कता अघि आउने।
यो चाहिँ कुनको हो त? 1,47,181 वर्ग किलोमिटर,
3 दिन बाँकी छन्।
1,47,181 वर्ग किलोमिटर कुनको त साथीहरू? अहिले हालको क्षेत्रफल सोधियो भने वर्गमाइलमा 56,827 वर्ग माइल हो। वर्ग माइलमा सोधियो भने 56,827 वर्ग माइल हो। यदि लिपुलेख, लिम्पियाधुरा, कालापानी सहित यदि तपाईँहरू यसरी सोधियो भने लोकसेवाले अनि 335 जोड दिने, जसलाई 516 प्रस्तावित हो साथीहरू। त्यो अहिले पूर्ण तरिकाले नेपालमा आएको छैन, त्यो अहिले पनि कन्फ्लिक्ट विवादको विषय छ, तपाईँहरूलाई थाहै छ। ल, नेक्स्ट क्वेसन, नेपाल र भुटान बिचको छोटो दूरी कति किलोमिटर छ? Option A 27 kilometre, option B 32 kilometre, option C 400 kilometre, option D 620 kilometre. र यसको सही एन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। नेपाल र भुटान बिचको छोटो दूरी कति हो? नेपाल र भुटान बिचको छोटो दूरी म हल्का फास्ट नै गराउँछु, किनभने क्वेसनहरू 30वटा जति छ। नेपाल र भुटान बिचको छोटो दूरी कति हो त? 32 किलोमिटर, 32 किलोमिटर। यो बङ्गलादेशसँग, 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 बङ्गलादेशसँग मजाले तपाईँहरूलाई क्लासमा मैले पढाइसकेको छु। बङ्गलादेशसँग 27 र यो चाहिँ 400 किलोमिटर र यो 600 भनेको तपाईँहरूले के बुझ्नु पर्यो? यो थिम्पूसँग
थिम्पू।
होइन साथीहरू, 400 किलोमिटर थिम्पूसँग छोटो दूरी, 620 भनेको ढाकासँग है। र यहाँ जो जो साथीहरू नयाँ जोइन हुनु भएको छ, तपाईँहरू यो क्वेसन एन्सर फर्मेटमा पढाइ हुँदैन है। क्लासमा चाहिँ कन्सेप्ट बेस्डमा तपाईँहरूको सिलेबस अनुसार यो टपिक सकिएको हुनाले क्वेसन एन्सर हामी गराइरहेको छौँ है।
नयाँ साथीहरू जो जो जोइन हुनुभयो होला, ए त्यहाँ क्वाड सेसनमा पनि सरले क्वेसन एन्सर गराउनुहुन्छ, क्लासमा पनि क्वेसन एन्सर, त्यस्तो होइन है। क्लासमा हाम्रो रेकर्डेड भिडियो हेर्नु होला। अब मलाई त्यही विषयको चिन्ता भइसक्यो, नयाँ साथीहरूले के सोच्दै होला भन्छन्, जेसुकै सोचोस् होइन। ल त त्यस्तो होइन साथीहरू, तपाईँहरूको चाहिँ एकदम प्रोपर सिलेबस अनुसार कन्टेन्ट बेस्डमा हुन्छ है। र यसको सही एन्सर के हुन्छ साथीहरू? क्षेत्रफलको हिसाबले गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? Option A Gorkha, option B Parbat, option C Kaski, option D Manang.
कुन हो?
ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस् है।
गण्डकीको ठुलो जिल्ला
फेसबुक लाइभमा जोइन हुने साथीहरू पनि तपाईँहरू पनि कमेन्ट गर्नुहोस् र यसलाई सेयर गर्नुहोस्, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है।
सानो
ल एकजना साथी त्यो रुने इमोजी किन पठाउनु भयो?
भन्नु मलाई भिडियो भने
ल क्षेत्रफलको हिसाबले गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो त साथीहरू? यही एन्सर लुकेको छ, गबाट गण्डकी, गबाट गोर्खा, यसरी सम्झिने है।
किन यार हामीले
गण्डकी प्रदेशको सबैभन्दा ठुलो गोर्खा, सानो कबाट पर्वत।
छैन।
यही क्वेसनमै एन्सर छ।
के छ
गण्डकी प्रदेश ठुलो गोर्खा, सानो पर्वत।
लाइक एउटा लाइक भिडियो हालेको थियो।
र यो नेपालको चौथो ठुलो जिल्ला, यो चौथो सानो जिल्ला।
यो पनि बोल बोल।
कोइन्सिडेन्स हेर्नुहोस् त, यो कास्की भनेको जनसङ्ख्याको आधारमा ठुलो हो गण्डकी प्रदेशको है, फेरि नेपालको होइन, नेपालको त काठमाडौँ हो जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो।
गइ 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 क्या के भन्नु?
जनसङ्ख्याको आधारमा कास्की, जनसङ्ख्याको आधारमा ठुलो,
कास्की
आधारमा ठुलो।
थोरै मुस्ताङमा
ल यो चाहिँ जनसङ्ख्याको आधारमा सानो। ल साथीहरू नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल रियलमी जी किन त्यो रुने इमोजी पठाउनु भएको छ? ल भन्नुहोस् त छिटो, यति कमेन्ट आउँछ क्या तपाईँहरूको? ल भन्नुहोस् त सर मेरो मोबाइलमा ल ठिक छ, ए मोबाइल किनिदिनु भनेर भन्नुभएको छ। ल तपाईँ नाम निकाल्नुहोस्, ल मोबाइल चाहिँ मेरो तर्फबाट गिफ्ट हुन्छ है, नाम निकाल्नु होला। अब धेरै बजेटको त दिन सक्दिनँ साथीहरू, 25 देखि 30 हजारको म गिफ्ट गरिदिन्छु। ल ल साथीहरू त्यो एनाउन्स नै गरेँ। अब त्यो रियलमी जी अब नाम फेरि के छ मलाई चाहिँ म्यासेज गर्नु होला है मेरो नम्बरमा, मैले चाहिँ आफ्नो साथीहरूलाई नम्बर के भन्छ प्रोभाइड गरेको छु। ल अब मलाई पनि भन्नुभयो। ल ठिक छ, ठिक छ, त्यसको लागि तपाईँहरू साथीहरूलाई पनि रिफर गर्नु पर्यो। अब पम्पा एजुकेसनबाट मलाई चाहिँ लिमिटेड स्यालेरी मिल्छ साथीहरू, बढी मिल्यो भने म गर्छु यहाँबाट। ल यसको सही एन्सर के हुन्छ साथीहरू? मनास्लु हिमालको उचाइ कति मिटर रहेको छ? Option A 8167 metre,
कति भिडियो भन्ने मतलब नि मुनाको हिमाल कति उचाइ छ भन्नु।
के मनसालु हिमालको मनसालु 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 भनेपछि 84 86 84 84 46।
यति त हुनु पऱ्यो त, अप्सन भने मात्रै भन्ने पनि कहाँ हुन्छ।
option B 8163 metre,
आएको भाइ यो
Makalu
option C 8091 metre, option D
अप्सनमै छैन यार, त्यो एउटा अप्सन
option छैन।
8586 metre. ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्।
37 भयो परेश।
ल उहाँ एकजना साथीले आफ्नो प्रब्लम सुनाउनु भयो,
कति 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 भन,
84 गते 84।
80,000 हुन्छ 84 नै।
उहाँलाई चाहिँ मैले विशेष गरी ध्यानमा राख्दै, अब यत्तिकै त मिल्दैन नि साथीहरू, केही कुराको लागि केही कुरा एचिभमेन्ट चाहिन्छ, केही गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। नभए होइन तपाईँको फोन बिग्रियो भनेर मैले गिफ्ट गर्नु भनेको यहाँ गलत मेसेज जान्छ। अरू अरू साथीहरू पनि सबै स्टुडेन्ट मेरो लागि एक समान हो। भोलि गएर उहाँहरूले ए सरले उहाँलाई दिनुभयो मलाई, नाम निकाल्नुहोस्, त्यसपछि चाहिँ मेरो तर्फबाट। ल हो फ्रीमा चाहियो, ल ठिक छ, फ्रीमा लिनु पनि हुँदैन, कसैले फ्रीमा केही कुरा दिइरहेछ भने नलिनु होला है साथीहरू। केही एचिभमेन्ट गरेर केही चाहिँ
त्यो नौनिहाल
के भन्दैछ आफ्नो मेहनत आफ्नो तरिकाले लिने हो।
आइफोन किनिदिएला नौनिहाल।
ल यसको सही एन्सर के हुन्छ साथीहरू? मनास्लु हिमालको उचाइ कति मिटर रहेको छ त? मनास्लु 891 मिटर, यो 8000
कति छ? 891 मिटर थाहा छैन।
800 त्यो त सही हो।
सरी 891 भने सरी है साथीहरू, 8091 मिटर। यो भनेको धौलागिरी हिमाल,
सही।
8091 थाहा छैन।
धौलागिरी हिमाल, धौलागिरी हिमाल, धौलागिरी हिमाल, धौलागिरी हिमाल।
891 हो क्या।
यो 63 भनेको
हिमालय थाहा हुन्छ।
सरी है साथीहरू, मनास्लु हिमालको सोधेको छ, मनास्लुको 8163 हुन्छ साथीहरू।
त्यसले गरेर
यो अन्नपूर्णको, अन्नपूर्णको, अन्नपूर्णको मेरो मिस्टेक भयो साथीहरू।
163 716 516 863।
यो चाहिँ मनास्लुको, मनास्लु, मनास्लु र मकालुको मैले के भने त, मकालुको 8463 छ, यसको चाहिँ 8163, अन्तिमको दुईवटा डिजिट सेम हो, यो चाहिँ 85-86 भनेको कञ्चनजङ्घा, अस्ति पनि सोधेको क्वेसन हो, कञ्चनजङ्घा सायद खरिदारमा सोधेको क्वेसन हो 85-86।
91 91।
ल यसको सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ।
यो 80 91 खोज्न पारेको छ मैले।
ल
भन्नुपर्छ।
किनभने 8
नेक्स्ट क्वेसन साथीहरू, मध्य प्रदेशमा उपमहानगरपालिकाको संख्या कति रहेको छ? अब सबैजनाले माग्न थाल्नुभयो भने
कति छ मध्य प्रदेश उपमहानगर कति छन् मधेसमा?
उपनगरपालिका, उपनगरपालिका तिनवटा, 3 4 3 7 7 1 8 8 1।
साथीहरू त्यति अब पैसा छैन मसँग, भयो भने म दिन्छु, टेन्सन नलिनुहोस्। ल मध्य प्रदेशमा उपमहानगरपालिकाको संख्या कति रहेको छ? अप्सन ए 4वटा, अप्सन बी 2वटा, अप्सन सी एउटा, अप्सन डी 3वटा। ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभ र युट्युब लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला। यो फेसबुकको कमेन्टै देखिएको छैन त यहाँ।
उपनगरपालिका सुनसरी होइन,
इटरी भन्छ, सुनसरी भन्दैन।
इटरी
एन्सर के हुन्छ साथीहरू? मध्य प्रदेशमा उपमहानगरपालिकाको संख्या कति रहेको छ? मध्य प्रदेशमा 3वटा, 3वटा, 3वटा। कुन कुन हो त साथीहरू? मध्य प्रदेशमा 3वटा, एउटा धनुषा भयो,
बाह्रमा
सरी धनुषा भन्दैछु, धनुषा त जिल्ला भयो, जनकपुर, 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 अर्को चाहिँ जितपुर सिमरा, जितपुर सिमरा, जितपुर सिमरा र अर्को चाहिँ कलैया, कलैया, कलैया।
तैँले भने अप्सन कहाँ
ल यसको सही एन्सर के त साथीहरू?
कसले
डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ।
मधेस प्रदेशमा कतिवटा उपमहानगर छन् सोधेको छ, उता भनेको छ धरान उपमहानगर, कोशी कोशी हो क्या त्यो?
उपमहानगर तिन त भयो त।
मधेसमा पर्छ धरान।
सुनसरी कोशी
यहाँहरूलाई धेरै धेरै बधाई छ जो जो साथीहरूले डी एन्सर दिनुभयो। नेक्स्ट है साथीहरू,
बाह्रमा, 12 जिल्ला मधेसमा 12 जिल्लामा दुईवटा नगरपालिका छन्, एउटा कमेरी
बाह्र कहाँ?
नेक्स्ट।
जति दिमाग चलाइरहेको छ त्यो गलत दिमाग चलिरहेको।
अनि 12 जिल्ला कहाँ पर्छ?
ल
मैले मधेस प्रदेश कतिवटा
ल
त्यही त
उपमहानगर
यसको सही एन्सर के हुन्छ? नेपालको सबैभन्दा लामो झरना कुन हो?
भयो।
अप्सन ए पचाल झरना, अप्सन बी सुलीघाट झरना, अप्सन सी हेत्रुङ झरना, अप्सन डी रूपसे झरना।
होइन, त्यो भन धरान उपमहानगर
ल यसको सही एन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
अनि कोशीमा कति छन् त?
फेसबुक लाइभमा जोइन हुनु साथीहरू 400 प्लस साथीहरू हुनुहुन्छ, सेयर गर्नुहोस् है। हाम्रो जुमबाट पनि जो जो साथीहरू हुनुहुन्छ, फेसबुकबाट पनि तपाईँहरू चाहिँ त्यहाँ गएर तपाईँहरू यो लाइभलाई सेयर गर्न सक्नुहुन्छ।
धरान भन्छु त।
ल यसको सही एन्सर के हुन्छ साथीहरू?
दुईवटा
नेपालको सबैभन्दा उक्लो कुन हो?
नेपालको सबैभन्दा लामो झरना कुन हो? नेपालको सबैभन्दा लामो झरना अस्ति भर्खर
कति छ?
381
पढाएको कुरा पचाल झरना, बिगार्नु भएन है साथीहरू, यो त एकदम इम्पोर्टेन्ट। नेपालको सबैभन्दा लामो झरना पचाल झरना कालीकोट जिल्लामा, कालीकोट जिल्लामा, कालीकोट जिल्ला कति त?
कति भयो त्यो?
381 मिटर, 381 मिटर। यो सुलीघाट झरना भनेको अग्लो स्थानमा, अग्लो स्थानमा अवस्थित, अग्लो स्थान कुन जिल्ला त साथीहरू? अग्लो स्थानमा अवस्थित, स्थानमा अवस्थित, अग्लो स्थानमा अवस्थित कुन जिल्ला त साथीहरू? डोल्पा, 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 डोल्पा। र यो हेत्रुङ भनेको तेह्रथुम, तेह्रथुम, तेह्रथुम। म यो मौखिक मुखले भनिदिँदैछु साथीहरू, अब यो लेखाउँदै गयो भने अरू क्वेसनहरू फेरि ढिलो हुन सक्छ। ल यो हेत्रुङ भनेको दोस्रो ठुलो हो, हेत्तेरी भनेर तेह्रथुम, तेह्रथुम जिल्लामा 365 मिटर, यसको चाहिँ 168 मिटर। यो रूपसे भनेको म्याग्दी जिल्लामा छ, रमणीय झरना भनेर चिनिन्छ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, हिमतारा भनेर कसलाई चिनिन्छ? Option A Tenzing Norgay Sherpa, option B Pasang Lhamu Sherpa, option C Sonam Tshering Sherpa, option D Babu Tshering Sherpa. ल यसको सही एन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नु होला। ल हिमतारा भनेर कसलाई चिनिन्छ? Option A Tenzing Norgay Sherpa, option B Pasang Lhamu Sherpa, option C Sonam Tshering Sherpa, option D Babu Tshering Sherpa. यसको सही एन्सर के हुन्छ साथीहरू? हिमतारा भनेको छ, हिमतारा बाबु छिरिङ शेर्पा। त्यो फेसबुकको कमेन्टै देखिएन क्या। तेन्जिङ नर्गे शेर्पा, टीबाट तेन्जिङ, टीबाट tiger, tiger of snow, tiger of snow, हिउँको बाघ भनेर कसलाई चिनिन्छ? तेन्जिङ नर्गे शेर्पा। त्यसरी यो पासाङ लामु शेर्पा हिमालकी छोरी, हिमाल की छोरी, छोरी। त्यसरी यो सोनाम छिरिङ शेर्पा भनेको हिम सरदार, हिम सरदार, हिम सरदार, हिम सरदार। ल यसको सही एन्सर डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, यहाँहरूलाई धेरै धेरै बधाई छ।
फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नु होला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, अवस्थितिका आधारमा तल दिएका नदीहरूको पूर्वबाट पश्चिमको क्रम कुन सही हो? त्यहाँ कुन सही हुन्छ साथीहरू? ल, अवस्थितिका आधारमा तल दिएका नदीहरूको पूर्वबाट पश्चिमको क्रम कुन सही हो? Option A Tamor, Dudhkoshi, Indravati, Trishuli, Kaligandaki. पूर्वदेखि पश्चिमको क्रम, यसलाई लेभल 2 टाइपको क्वेसन पनि भनिन्छ साथीहरू। Dudhkoshi, Tamor, Indravati, Trishuli, Kaligandaki.
खर्चको समस्या
Option C Tamor, Dudhkoshi, Trishuli, Indravati, Kaligandaki.
गैर
Option D Dudhkoshi, Tamor, Indravati, Kaligandaki र त्रिशुली। ल, यसको सही आन्सर के हुन्छ साथीहरू? तपाईहरु पूर्वदेखि पश्चिमको क्रम मैले के भनेको थिएँ त? त दुलिता दुलिता सुई सुई, अनि त्यसपछि साथीहरू त्रिबुध त्रिबुध ममा सेका सेका।
लेखा परीक्षणमा निकै कठिन छ। लेखा निकै पहिलो चालसाजी
यहीँबाट तपाईहरु एन्सर निकाल्न सक्नुहुन्छ। सबभन्दा पूर्वमा तमोर, तमोर यसमा छ, यो क्यान्सल, यो पनि क्यान्सल, यो।
लेखा
त्यसपछि अरुण छैन यहाँ अप्सनमा छैन।
परीक्षण
दुधकोशी, दुधकोशी यसमा पनि छ, यसमा पनि छ। त्यसपछि लिखु हेर्नु पर्यो, लिखु पनि छैन, तामाकोशी पनि छैन, सुनकोशी पनि छैन, इन्द्रावती, इन्द्रावती यसमा पनि, यसमा छ, यसमा छैन, यो क्यान्सल। यसको सही एन्सर के त साथीहरू? ए। त्यसपछि इन्द्रावती पछि त्रिशुली, त्रिशुली पछि अनि यता कालीगण्डकी। ल, पूर्वदेखि पश्चिमको सही क्रम कुन भयो त साथीहरू? ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, यहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसन साथीहरू, पूर्वदेखि पश्चिमको क्रममा नेपालको सहरहरूको निम्न कुन समूह ठिक हो? Option A Bhadrapur, Bharatpur, Butwal, Taulihawa. Option B, यो क्वेसन धेरै पटक लोकसभाले सोधिसकेको क्वेसन हो साथीहरू। Bharatpur, Bhadrapur, Taulihawa, Butwal. Option C Bhadrapur, Butwal, Bharatpur, Taulihawa. Option D Bharatpur, Bhadrapur, Butwal, Taulihawa.
लेखा
र यसको सही एन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्।
लेखा परीक्षण गर्न निकै कठिन
र फेसबुक लाइभमा जोइन हुने साथीहरू यो लाइभलाई सेयर गर्नु होला। आज 8:15 क्वाड सेसन हुँदैन साथीहरू, यही क्वाड सेसनलाई तपाईँहरू चाहिँ प्र्याक्टिस गर्नु होला, सेयर गर्नु होला।
वित्तीय
ल, पूर्वदेखि पश्चिमको क्रममा नेपालको सहरहरूको निम्न कुन समूह ठिक हो त साथीहरू?
अवस्थामा र
पूर्वदेखि पश्चिमको क्रममा तपाईँहरूले के बुझ्नु पर्यो त? सबैभन्दा पूर्वमा अब भद्रपुर भनेको झापा, यो दुईवटा क्यान्सल भयो।
रसको समावेश
त्यसपछि भरतपुर, यो पनि क्यान्सल, अरू हेर्नु पर्दैन। भद्रपुर, झापा, यो भरतपुर भनेको चितवन, यो बुटवल भनेको रूपन्देही, यो तौलिहावा भनेको कपिलवस्तु। ल, यसको सही एन्सर ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ।
लेखा परीक्षण कठिन हुने लेखा कठिन हुन्छ।
ल, नेक्स्ट क्वेसन साथीहरू, मोरदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ? अप्सन ए महाभारत पर्वत, अप्सन बी चुरे पर्वत, अप्सन सी भित्री मधेस, अप्सन डी सीमान्त हिमालय।
निकाले
र यसको सही एन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्। र पम्पा एजुकेसनको साथीहरू मैले के भने त अब भोलि तपाईँहरूको एक दिन, भोलि चाहिँ अब भूगोलबाट के के कुराहरू छुटेको छ त्यो एक दिन गराइदिन्छु। अनि त्यसपछि पर्सिदेखि नयाँ टपिक हुन्छ साथीहरू, त्यो सबैको लागि सुरुदेखि हुन्छ। भोलि चाहिँ तपाईँहरू यति चाहिँ याद राख्नु साथीहरू, जो जो साथीहरू नेपालको भूगोलमा सुरुदेखि तयारी गर्नु भएको छ पम्पा एजुकेसनमा, तपाईँहरू अरू जुनसुकै संस्थाको साथीहरूसँग नोट म्याच गराइहाल्नु होला साथीहरू। तपाईँहरू तिनीहरूभन्दा बढी क्वान्टिटी र बढी क्वालिटी युक्त नोट पाउनुहुन्छ र बढी कन्टेन्ट पाउनुहुन्छ क्या। यो मेरो ग्यारेन्टी हो साथीहरू, बुझ्नुभयो नि? किन त हाम्रो टपिक सकिसकेपछि पनि तपाईँहरूले भन्नुभयो नि सर नाकाहरूको बारेमा, त्यो हुन त अब त्यो नोटहरूबाट पढ्न भनिन्छ, तर पनि म त्यो पनि पढाउँछु। र अझै मैले चाहिँ के सोचेको छु, गुफाहरूको बारेमा पनि सोध्छ, त्यो गुफाहरू पनि पढाइदिन्छु साथीहरू। प्रमाणिक समय भयो भने त्यो पनि गराइदिन्छु। भोलि 1 घन्टाको म कन्टेन्ट तपाईँहरूलाई प्रोभाइड गर्छु है। कोही पनि साथीहरू क्लास मिस नगर्नु होला। र अझै केही छ भने तपाईँहरूको सजेसन भन्नु होला, हामी पुरा गर्छौँ है साथीहरू।
लेखा
ल, मोरदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ? मोरदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ साथीहरू? तपाईँहरूलाई क्लासमै मैले भनेको थिएँ।
विभिन्न
के सूत्र त साथीहरू? हाई
विभिन्न आर्थिक अवलेखन
होममा 25 पटक मोल गर भनेर भनेको थिएँ, मोल गर।
रहेका
अब यहाँ तपाईँहरूले के भन्नु पर्यो त? नेपालको हावाखोरी, हिल स्टेसन अफ नेपाल, होचो हिमालय, मध्य हिमालय, 25.8% क्षेत्रफल, मोरदार पर्वत, लघु हिमालय, मोरदार पर्वत। मोरदार पर्वत भनेको महाभारत, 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 महाभारत पर्वतलाई मोरदार। अब यो चुरेलाई तपाईँहरूलाई थाहा छ, शिवालिक भन्छ, बाह्य हिमालय, वाटर रिचार्जिङ तराई, नवीनतम हिमालय, भटवाना चुरे, चुलाचुली, मैनाचुली, डुन्डुवा इत्यादि कुराहरू क्लासमा मैले पढाइसकेको छु। यो भित्री मधेसलाई दुन प्रदेश, इनर तराई इत्यादि नामले चिनिन्छ।